65 सम्म हेरेँ।
खोइ म्याम, मैले त जोइन नै भयो।
ए, 65 सम्म हेरे जस्तो लाग्यो। यो एडजेक्टिभमा एउटा गे भन्ने जोड्यो भने के हुने रहेछ भन्दाखेरि गरी, गरी। यही हामीले सम्योजन आज सिद्धाउने हाम्रो प्लान छ, आज हाम्रो यो सकिनेवाला छ यो चाहिँ। अनि अर्को कुरा अझै हामीले अलिकति थोरै हेर्नु छ, हेर्नुहोस् है, एडजेक्टिभमा गे भनेपछि चाहिँ गरी या सँग भन्ने अर्थ लाग्छ भनेर भन्छ। अब कसरी भनेर इक्जाम्पल नहेरिकन थाहा हुँदैन, त्यही भएर हेर्नुहोस् है। अब छिकजाङ भनेको कार्यस्थल, कम्पनी भनौँ न, छिकजाङ पनि भन्छ। अनि होइसा भनेको कम्पनी, कार्यस्थल।
सन्तोष ढकाल, सन्तोष ढकाल, सन्तोष ढकालको कुरुवा।
जुनिता म्याम म्युट गरिदिनुहोस्। अनि छिकजाङ ए भनेको छिकजाङ एस, छिकजाङ एस भनेको कम्पनीमा, कार्यस्थलमा, छिकजाङ एसनुन कार्यस्थलमा। हाङसाङ भनेको सधैँ, हाङसाङ सधैँ। थान्जन आधा भनेको चिटिक्क हुनु है। थान्जङ, थान्जङ हादा, थान्जङ हादा भनेको चिटिक्क हुनु। थान्जङ अहो हादालाई चाहिँ हामीले हागे, यहाँ हेर्नुहोस् ल, थान्जङ हादा भनेको चिटिक्क हुनु हो। अब यो भवलाई चाहिँ थान्जङ हागे कुनै पनि एडजेक्टिभमा यसरी चिटिक्क हुनु भन्ने चाहिँ यो चाहिँ एडजेक्टिभ भनेको थाहा छ नि तपाईँहरूलाई, विशेषण हो के, विशेषण नेपालीमा भनिन्छ। कुनै पनि वस्तु चिजहरूको विशेषता जनाउने शब्दलाई विशेषण भनिन्छ। अब विशेषता कस्तो छ त, थान्जङ आधा चिटिक्क परेको छ, राम्रो पऱ्यो, राम्रो छ, कालो छ, गोरो छ, सेतो छ, यसरी हुन्छ। विशेषण भने कुनै पनि चिज वस्तुको विशेषता जनाउने चिज चाहिँ नि हाम्रो एडजेक्टिभ हो, विशेषण हो। त्यसमा चाहिँ अनि गे जोड्यो भने गरी या सँग भन्ने अर्थ लाग्छ भन्छ है। थान्जङ छिकजाङ एसनन हाङसाङ थान्जङ हागे ओसु ओस उ ओसु यी। अब अस्ति हामीले पढेको भवायो यी अनि ब या आ अया हे यो भनेको गर्नै पर्छ, या आयो भने नै पर्छ भन्ने पढेको थियो नि त हामीले, याद छ नि तपाईँहरूलाई। आ अया हे यो नै पर्छ, गर्नै पर्छ भनेपछि के भयो भन्दाखेरि छिकचाङ हेसनुन कार्यस्थलमा या हेयो, इबया हेयो, इबया देयो भन्दा पनि हुन्छ, हेयो भन्दा पनि हुन्छ। हेर्नुहोस् है नेपालीमा कार्य छिकजाङ, ए छिकजाङ भनेको कार्यस्थल हो। कार्यस्थलमा हाङसाङ भनेको सधैँ, वर्ड मिनिङ पनि ख्याल गर्नुहोस्। थान्जाङ चिटिक्कसँग, चिटिक्क गरी भने पनि हुन्छ, चिटिक्क गरी अर्थात् चिटिक्कसँगले, चिटिक्कसँगले, सँगले अनि ओत भनेको कपडा, सँगले ओत भनेको कपडा लगाउनै पर्छ, लगाउनै पर्छ, पर्छ। काम गर्दाखेरि लाउने कपडाहरू छुट्टै हुन्छ नि त, त्यो चाहिँ काम गर्दाखेरि लगाउनै पर्छ। थान्जङ हागे भनेको चिटिक्क पारेर राम्रोसँगले, न कतै नअल्झिने गरी, कतै अलिकति हुन्छ नि मेसिनतिर नबेरिने गरी, अलिकति मजासँगले थान्जाङ हागे भनेको यसरी मिलाएर कपडा लाउनै पर्छ भनेर हागे यसरी गे आयो भने के हुन्छ भन्दा गरीसँग भन्ने हुन्छ। अब अर्को पनि यही हेरौँ। अब यो होइसा भनेको पनि छिकचाङ भनेको पनि कम्पनी हो। अनि होइसा, होइसा यहाँ हेर्नुहोस् है, हो छिकचाङ ए छिकचाङ भनेको कार्यस्थल, होइसा भनेको कम्पनी। लगभग उस्तै उस्तै चाहिँ नै उसमा हामीले प्रयोग गर्न सक्छौँ अर्थमा। होइसा एसनुन, होइसा एस भनेको कम्पनीमा, मासतिर जस्तै होइसा एसनुन कम्पनीमा। येवी, येवी भनेको शिष्टाचार, येवी भनेको शिष्टाचार हो है। येवी इत्ता भनेको शिष्टाचार हुनु। अनि इत्ता भमा इक्के भन्यो भने शिष्टाचार हुने गरी, कम्पनीमा शिष्टाचार हुने गरी। अनि हेङदोङ भनेको व्यवहार, हेङदोङ व्यवहार, हेया हेया दयो दयो हेया दयो भनेको हेर्नुहोस् ल, कम्पनीमा येउई के भनेको शिष्टाचार हुने गरी, येउई इत्ता भनेको शिष्टाचार हुनु, शिष्टाचार हुनु, शिष्टाचार शिष्टाचार हुने गरी, हुने गरी व्यवहार गर्ने। हेङदोङ हादा भनेको व्यवहार गर्नु, हेङदोङ हादा भन्ने भवलाई या देयो गर्नै पर्छ भनेर आएको हो। त्यही भएर कम्पनीमा शिष्टाचार हुने गरी व्यवहार गर्नै पर्छ। शिष्टाचार चाहिँ एकदम हुने गरी राम्रोसँगले व्यवहार, शिष्टाचार भनेको अरूलाई सम्मान गर्ने, मिठो बोल्ने, राम्रो व्यवहार गर्ने, चाहिँ नै राम्रो क्रियाकलापहरू गर्ने, यसरी भनेको चाहिँ नै यो व्यवहार शिष्टाचार भन्छ उसलाई, त्यसलाई चाहिँ एवी भनेको र यसरी हुन्छ। र नेक्स्ट अनि 67मा हेर्नु त अर्को गे भिएसटीमा यो चाहिँ भिएसटी प्लस अनि गे दैदा, गे दैदा ने हुनु, ने हुनु, ने हुनु भनेको कुनै पनि काम गर्ने भए, यस्तो गर्ने भए, त्यस्तो गर्ने भए, कस्तो भन्दाखेरि कुनै पनि एउटा अवस्थालाई चाहिँ नि यस्तो गर्ने अवस्थालाई चाहिँ यसले बयान गर्छ क्या, व्याख्या गर्छ। हेर्नुहोस् ल, फर इक्जाम्पल ओनुल हुन भनेको मिठासको लागि आज, अनि छिगपुल, छिगप भनेको काम, छिगबुल भनेको काम, छिगबुल। अनि छेत्ते भनेको हेर्नुहोस् ल, यो नयाँ मिनिङ कस्तो अनौठो पनि लाग्छ तपाईँहरूलाई। यो छेते नयाँ मिनिङ हो है। छेत्ते भनेको के त ठिक समयमा, ठ्याक्कै त्यही समयमा, राइट टाइममा भन्नु खोजेको। मोत आगे देशयो मोत। अब हादाबाट हेर्नुहोस् ल, यहाँ भिएसटीमा गे देदा भनेर थप्नु भनेको छ नि त, त्यही भएर हागे अनि दे देशयो, देशयो। यहाँ हेर्नुहोस् है के भयो। आज काम छागप, छिगप भनेको काम, छागप भनेको पनि काम हो, छिगप भनेको पनि काम, छागप भनेको पनि काम एउटै हो है, त्यही भएर छिगप लेखेको छु। आज छिगबुल छेते काम ठिक समयमा, छेते भनेको ठिक समयमा है, ठिक समयमा, समयमा मोत हागे देश, मोत हादा भनेको गर्न नसक्नु हो नि त, त्यही भएर ठिक समयमा गर्न नसकिने भयो, नसकिने भयो। यसरी यो ठक्क नेपालीमा मिनिङ, वर्ड मिनिङ साह्रै हेर्नु है तपाईँहरूले, वर्ड मिनिङ। अनि वर्ड मिनिङ हेर्नु। अनि 68मा हेर्नु अर्को यस्तो है, छागप भनेको नि काम, छिगप भनेको पनि काम, छेते भनेको ठिक समयमा, मोत भनेको गर्न नसक्नु। अब हादा भन्ने भवलाई हागे देश भनेर थपेको हो के, केही पनि होइन अरू, यस्तो भयो। अनि त्यसपछि अर्को हेर्नुहोस् है, यो भनेको अलिकति दिमाग लाउनु पर्ने हुनसक्छ। एडजेक्टिभमा आजिदा, आजिदा अनि अ जी दा अनि यजिदा, यजिदा, यति हुँदै जानु। यो भनेको नेपालीमा हुँदै, यस्तो हुँदै जानु, केही काम हुँदै जानु। अब यो चाहिँ कुनै पनि कामहरू बिस्तारै कुनै पनि अरू अवस्थातिर परिवर्तन हुँदै जानु भन्ने अवस्थामा चाहिँ नै यो प्रयोग हुन्छ क्या, यो आजिदा अजिदा भन्ने चाहिँ नि कुनै पनि परिवर्तन हुँदै जानु क्या, कुनै बिस्तारै, तर एकैचोटि झ्याप्पै होइन कि कुनै बिस्तारै चेन्ज हुँदै जानु, परिवर्तन हुँदै जानु, केही कुरा अरू कुनै पनि अवस्था समय जे पनि कामहरू हरेक कुरा बिस्तारै परिवर्तन हुने कुरालाई आजिदा अजिदा र यजिदा भनेर भबमा के अरे एडजेक्टिभमा जोडिन्छ, हुँदै जानु। हेर्नुहोस् ल, फर इक्जाम्पल यगी, यगी ए ओनी ओ, यगी भनेको यहाँ, ओदा भनेको आउनु, अब निक्का भनेको कोले भनेर अस्ति पढेको थियो कि याद छ कि छैन तपाईँलाई? ओनिका भनेको यहाँ आएकोले। अनि खिबुन, खिबुन भनेको मन, यी मिठा छोला खिबुनी भनेको मन। अब खिबुनी छोथा भनेको मन राम्रो हुनु, मन खुसी हुनु। खिबुनी छो वा, हेर्नुहोस् ल, छोवा जसयो, छोवा जसयो, आजिदा अजिदा भनेको थियो नि त, त्यही भएर छोवा भन्ने भवलाई चाहिँ, छोवा यो भन्ने भवलाई चाहिँ हेर्नुहोस् है, छोवा अनि जसयो, यसयो आयो, यो यजिदा आयो के। अब यो भनेको कुनै पनि चिज परिवर्तन हुँदै जानु। अब यहाँ हेर्नुहोस् है, यगी ओनिका यहाँ आएकोले, हेर्नुहोस् है नेपालीमा यहाँ आएकोले, अनि खिबुनी भनेको मन, छोवा ज्यासयो भनेको खिबुनी मन राम्रो हुँदै गयो, खुसी हुँदै गयो। अर्थात् मन राम्रो हुनु भनेको खुसी हुनु या मुड राम्रो हुनु हो नि त। त्यही भएर मन राम्रो भयो भन्दा पनि के भन्दा यहाँ सुइटेबल सुहाउँदो शब्द सुनिन्छ भन्दाखेरि यहाँ आएकोले मन अर्थात् मुड, खिबुनी भनेको मन, ल मन नै लेखिदिन्छु तपाईँहरूलाई, फेरि वर्ड मिनिङ मिस्टेक सिक्ला। मन राम्रो हुँदै गयो, राम्रो हुँदै गयो, हुँदै गयो। एकदमै तनावमा रहेछ अनि काहीँ गएछ, अनि त्यहाँ गएकोले चाहिँ मन राम्रो भयो भने छोवा जस्तो बिस्तारै यहाँ आएकोले मन चाहिँ बिस्तारै राम्रो हुँदै गयो भन्नु खोजेको हो के। यसरी बिस्तारै राम्रो हुने कुरा क्रममा है, अवस्था परिवर्तन हुने कुरामा यो प्रयोग हुन्छ। अर्को हानगुक, हानगुक माल, हाङ्गुक मारी कोरियन भाषा अनि छमजम। अब यसको प्रनाउन्स कसरी गर्दैछु हेर्नु ल, यो एउटै हो नि त, तर छमजम, यसलाई जमजम पनि होइन कि छम अगाडि आयो ज आयो छम, पछाडि आयो जम, छमजम भनेको अझ अझ भनेको है। अब छेमी इत्ता भनेको कसलाई थाहा छ भन्नुहोस् त, भन्नुहोस् कसलाई थाहा छ?
रमाइलो।
ओके, छेमी ई, छेमी इत्ता भन्ने भवलाई छेमी इय जसयो, छेमी इय जसयो, जसयो। हेर्नुहोस् है, छेमी इय जसयो भनेको फुल स्टप दिएपछि कोरियन भाषा अझ अझ, अझ अझ भन्दा पनि झन् झन् भनौँ, अझ अझ नै हो यो, अथवा झन् झन् छमछम भनेको झन् झन् अझ अझ भन्नु खोजेको, झन् झन् बिस्तारै बिस्तारै रमाइलो हुँदै गयो, रमाइलो हुँदै गयो, रमाइलो हुँदै गयो, यसरी प्रयोग हुन्छ। ल दिनुभयो, कुनै पनि काम चाहिँ बिस्तारै परिवर्तन हुँदै जानलाई यसरी प्रयोग हुन्छ है। 69मा यो भिएसटीमा प्रयोग हुने हेरौँ एउटा भिएसटी प्लस, भिएसटी प्लस दोहोरो खादा, दोहोरो खादा, दोहोरो खादा भनेको ने गरौँ, गर्ने ने गरी गरौँ भन्दा नि हुन्छ। ने गरी गरौँ, ने गरी गरौँ। भवमा यस्तो आयो भने यस्तो गर्ने गरी गरौँ, उस्तो गर्ने गरी गरौँ भनेर। यहाँनिर मासतिर हाङ्गुक, यहाँ मासतिर हेर्नु है, हाङ्गुकमा हागुक, यहाँनिर मासतिर हेर्नुहोस् है एउटा कुरा। यहाँ मैले हान्गुक यसरी लेख्नुहोस्, हान्गुक, हान्गुक मारी, हान्गुक मारी कोरियन भाषा अझ अझ छेमी ई सजसय। ओहो, यो त तपाईँहरूलाई गाह्रो होला। हाङ्गुक मारी छमछम छेमी इसजसय भन्नुपर्छ है, छेमी इसजसय। अब तपाईँ अहिले नै बोल्न सक्नुहुन्न, बिस्तारै आउने हो नि त तपाईँहरूलाई। अब अरूले भन्यो भने बुझ्दा अहिलेलाई काफी भयो, तर तपाईँहरूले प्रोनाउन्स अब गर्नु अहिले नै सक्नुहुन्न, अलिकति यो अप्ठ्यारो लाग्न सक्छ। यसरी बुझिराख्नु भयो हुन्छ। ओके, अब यस्तो।
म्याम,
ओके हजुर।
त्यो माथि 66 नम्बरको हाङसाङ हो?
एकछिन, हाङसाङ हो के चिटिक्क हाङजाङ हागे भन्नेमा हो, हाङसाङ नै हो। यो ङ हो अनि त्यो स हो। हाङसाङ भनेको सधैँ, हाङसाङ।
ए, ओके ओके।
ओके, सधैँ। ओके, ने गरी गरौँ। अब यसरी यसरी कुनै पनि काम यसरी गर्ने गरी गरौँ, त्यसरी गर्ने गरी गरौँ भन्नेमा प्रयोग हुन्छ। कुनै पनि अरू व्यक्तिहरूलाई काम अराउँदा यसो गर्ने गरी गरौँ, यसो गरौँ, विशेष गरी कार्यस्थलहरूमा काम गर्ने ठाउँहरूमा चाहिँ प्रयोग हुन्छ कि यो। हेर्नु ल, फारो, फारो। अब हेर्नुहोस् है, फारो भनेको वागिन, वागिन भनेको चेक जाँच गर्नु, वागिन भनेको जाँच गर्नु, चेक जाँच गर्नु। फारो। अनि वागिन, वागिन भनेको चेक जाँच गर्नु, जाँच गर्नु, चेक जाँच गर्नु। फारो भनेको तत्काल सिधै। वागिन, अब हादा, वागिन हादा भनेको चेक जाँच गर्नु हो। अनि चेक जाँच गर्नुलाई चाहिँ के थप्नु भनेको छ? हा दोहोरो, सिधै भिएसटीमा जोडिहाल्ने हो, त्यही भएर सजिलो। दोहोरो अनि हाँसेयो भनौँ ल, हादालाई मासतिर के भनौँ? हाँसेयो, गर्नुहोस् भनेर भनौँ। आगे हा दोहोरो, दोहोरो हाँसेयो। हेर्नुहोस् है, वागिन हादोरो हाँसेयो। यो त अलिक लामो वर्ड्स जस्तो लाग्यो होला। यो वागिन भनेको छुट्टै, वागिन अनि हादोरो हाँसेयो भन्ने छुट्टै लेख्नुहोस् त। यसो गर्दाखेरि अनि ऊ लाग्छ तपाईँहरूलाई बुझ्ने गरी। हेर्नुहोस् ल, फारो भनेको सिधै तत्काल तुरुन्त, तुरुन्त भनेको फारो भनेको तुरुन्त, वागिन हादा भनेको चेक गर्नु हो। अब चेक गर्ने गरी गर्नुहोस्, हाँस्यो भनेको गर्नुहोस् भयो। त्यसपछि तुरुन्त चेक गर्ने गरी गर्ने गरी गरी गर्नुहोस्, गर्नुहोस् भनेको के भनेको हो त भन्दा तुरुन्त चेक गर्नुहोस् भनेको त हो नि। तुरुन्त चेक गर्नुहोस्, तुरुन्त चेक गर्नुहोस्, यही भनेको। फारो वागिन हादोरो खासे हो। यसरी अब कामहरू कुनै पनि अराउँदा प्रयोग हुन्छ है। अब यो चाहिँ तपाईँहरूको लागि भन्छु है मैले। छुङ यो हादा भनेको इम्पोर्टेन्ट हो नि त, महत्त्वपूर्ण। अब हान अस्ति उन उन मैले पढाएको थिएँ नि, त्यो याद गर्नु यहाँनिर। छुङ्यो हादा भन्ने भवमा उन उन लगाएर चाहिँ भिएसटी मा चाहिँ नि अनि उन उन लाउने थियो नि त, त्यहाँबाट आएको यो उन फाची भएकोमा अनि नभएकोमा चाहिँ यो न मात्रै लाग्छ भनेर अस्ति पढेको थियो। त्यो चाहिँ एको भन्ने के विगत पास्ट टेन्सलाई बताउँदा एको भनेर चाहिँ नि प्रयोग हुन्छ भनेको थियौँ नि। भनेपछि छुङयोहान भनेको महत्त्वपूर्ण भएको, पास्ट टेन्समा के महत्त्वपूर्ण भएको भन्ने हुन्छ। छुङयोहान सिहम, सिहम भनेको परीक्षा, तपाईँहरूको लागि भनेको यो चाहिँ। अब इनिका भनेको भएकोले, एकोले, अस्ति पढेको नि हामीले एकोले। छुङयोहान सिहम इनिका। यल यलसिमी, यलसिमी छुन्बी, छुन्बी, छुन्बी भनेको तयार गर्नु। अब फेरि हादा भबलाई, हादा भन्ने भबलाई हाद रोक, हादोरोक हाँसेयो, अर्थात् हादे किन हाँस्यो नै लगाउँ, यहाँनिर चुन हाप्सिदा गऱ्यौँ भने नि हुन्छ। ल सर्टकटमा लगाइदिउँ, हाजा भनिदिउँ न त। भिएसटी प्लस जा भनेको औँ गरौँ भनेको थियो नि त, अस्ति हामीले पढ्यो। भिएसटी प्लस जा, औँ गरौँ, खाउँ, जाउँ, उठौँ, पढौँ भन्ने। अब हेर्नुहोस् है, छुङ्योहान भनेको महत्त्वपूर्ण, महत्त्वपूर्ण भएको परीक्षा भन्नुभन्दा महत्त्वपूर्ण परीक्षा भन्दा राम्रो वर्ड सुनिन्छ, त्यही भएर महत्त्वपूर्ण परीक्षा। इनिका भनेको एकोले, भएकोले। यो चाहिँ यल्सिमी भनेको मेहनतको साथ, मेहनतको साथ, मेहनतको साथ, साथ। अब तयारी गर्नुहोस्, छुन्बी आधा भनेको तयारी गर्नु, तयार गर्नुहोस्, गर्ने गरी गरौँ, गरौँ, तयार गर्ने गरी गरौँ भन्नुको अर्थ तयार गरौँ। यसो यति भने पनि भयो क्या, यति भने पनि भयो नि। मेहनतको साथ तयार गर्ने गरी गरौँ है ल भनेर भनेको जस्तै हो क्या। यसरी चाहिँ खाँदेर खाजा गरौँ भन्नु खोजेको यसरी। ल यो भयो। यसरी भिएसटीमा चाहिँ दोहोरो खाजा, दोहोरो खादा भनेर आयो भने ने गरी गरौँ, यस्तो गरौँ, उस्तो गरौँ, गर्ने गरी गरौँ भनेर भनेको हुन्छ भनेर बुझ्नु पर्यो। 69 अब 70 70번, 70번 한국말로도 이야기해야 돼요. 가끔씩 कोरियन भाषाबाट पनि बोल्दै गर्नुपर्ने हुन्छ हामीले सिक्नको लागि। भिएसटीमा जी आन, जी आन्दो रोक, अघि दोरोक भनेको थियो, अब जी आन्दोरोक, जी आन्दोरोक। अनि छोसिम, छोसिम आधा भनेको होसियार हुनु, सायद थाहा छ होला तपाईँहरूलाई। छोसिम आधा भनेको नहुने गरी नहुने गरी सावधान, सावधान हुनु, हुनु। यो पनि कम्पनीमा कार्यस्थलमा धेरै युज हुने वाक्य हो। हेर्नुहोस् फर इक्जाम्पल, गासु भनेको ग्यास, ए भनेको मा, गासु ए गाँसमा। अब छुङदोक, छुङदोक भनेको असर गर्नु, यहाँ पहिले वर्ड लेखेको छ दै, छुङदोक दैदा भनेको असर गर्नु हो के, छुङदोक अनि दैदा भन्ने, त्यहाँबाट दै दा हटाएर दैजी आन दोरोक भनेको छोसिम हा, अब छोसिम हादा भनेको होसियार हुनु, छोसिम हाँसेयो, छोसिम हाप्सिदा भने पनि वा जे भने पनि भयो। हामीले जति बुझ्नु भनेको यही जी आन्दोरो छोसिम हादा भन्ने बुझ्नु मात्रै हो नि त। ग्यासले असर नगर्ने गरी, खासु भनेको ग्यास हो है। ओके, ग्यास ले चुङदो खादा, चुङदोक दैदा भनेको असर गर्नु, असर नगर्ने गरी होसियार हुनु। छोसिम हादा भनेको होसियार हुनु, होसियार हुनु। ल हुनुहोस्, हास्य भनेको हुनुहोस्, छोसिम हास्य हुनुहोस्। ल यति भयो। ल ब्रेक टाइम गरौँ है। यसरी पहिले हेरौँ त एकचोटि। भिएसटी प्लस जी आन्दोरोक छोसिम हादा भनेको यस्तो नगर्ने गरी यस्तो गर्नुहोस्। ग्यास चाहिँ नि लिक, के त ग्यासले असर नगर्ने गरी के गर्नुहोस्, होसियार हुनुहोस्। काम कार्यस्थलमा अब कार्य जस्तो अर्को एउटा इक्जाम्पल लेखिहालौँ न। युरी भनेको सिसा, युरिगा मिठासको लागि गा आयो। अनि युरिगा फाक हादा, युरिगा फाक हादा भनेको सिसा गाडिनु। अब हादामा जी अनि आन दोरोक, दो रोक हाजा, हाप सिधा भनौँ न त, ल जे भने पनि हुन्छ। हाप सिधा भनेको के गरौँ त, युरिगा फाकादा भनेको सिसा गाडिनु होइन, छोसिम हापसिधा पो हुन्छ त, कहाँ हापसिधा मात्रै हुन्छ र? छोसिम भन्ने हामीले पढिरहेको भएर यत्तिकै हापसिधा मात्रै पनि सेन्टेन्स त बन्छ, तर हामीले छोसिम हादाको पढिरहेको हो नि त। अनि छोसिम हापसिधा भनेको सिसा नगाडिने गरी, नगाडिने गरी के गर्नुहोस्, होसियार हुनुहोस्, होसियार हुनुहोस्, होसियार हुनुहोस्। ल यसरी हेर्नु त, भेस्टीमा जी आन्दोरोक छोसिम हाँस्यो भन्ने आयो भने छोसिम हाप्सिधा आजा जे पनि आउन सक्छ। जी दोरोक भन्ने आइसक्दा यस्तो गर्ने गरी गरौँ भन्ने के छु, ए नगर्ने गरी के गरौँ, यहाँ चाहिँ होसियार हुनुहोस्, यसरी भयो। ल ब्रेक टाइम गरौँ, चाँडो जोइन हुनुहोस् है। तपाईँले एडजेक्टिभ भनेको के हो भनेर अघि सोध्नु भएको हो है। एडजेक्टिभ भनेको चाहिँ यहाँ हेर्नुहोस् ल, एडजेक्टिभ भनेको एडिजे भन्छ उयसमा, यसलाई चाहिँ नेपालीमा विशेषण भन्छ। अब विशेषण भनेको कुनै पनि वस्तुको, चिजको विशेषता जनाउने कुरालाई विशेषण भनिन्छ होइन। अब जस्तो कालो, कालो कलम, कलम चाहिँ कस्तो छ त? कालो छ। यो कलमको रङ कस्तो छ? कालो छ। त्यही भएर यो कालो चाहिँ के भयो? विशेषण भयो क्या, बुझ्नुभयो? मिठो खाना, मिठो खाना। अब यो के भयो? खाना भनेको नाम भइहाल्यो, कलम भनेको नाउन भयो, नाम भयो। यो कलम भनेको नाम हो, खाना पनि नाम हो। यो मिठो भनेको चाहिँ विशेषता, खानाको विशेषता जनायो नि त। त्यही भएर विशेष कुनै पनि चिज, वस्तु, व्यक्ति, हरेक ठाउँ, जेसुकै पनि कुराहरूको विशेषता कस्तो छ त त्यो भनेर विशेषता जनाउने कुरालाई विशेषण भनिन्छ। बुझ्नुभयो?
ए म्याम।
ओके।
बुझेँ म्याम।
हस्, ल हामी नम्बर 70मा जाने भन्नुभयो है।
71 म्याम।
ए ओके, ल अब हामी नम्बर 71मा। ल यस्तो इम्पोर्टेन्ट आयो कि यो एकदम ध्यान दिएर हेर्नुपर्छ तपाईँहरूले। अब यो हेर्नुहोस् है, यति इम्पोर्टेन्ट आयो कि यो चाहिँ साह्रै परीक्षामा पनि झुक्काइदिने कुरा हो। भिएसटी या त्यही एडजेक्टिभ अहिले जे भने प्लस दागो, यो दागो हादा, दागो हादा, दागो हादा भनेको यो भनेर भन्नु, भनेर भन्नु, यस्तो भनेर भन्यो, उस्तो भनेर भन्यो भन्ने हो कि। अब यहाँ हेर्नुहोस् ल, यो यहाँ यसको व्याख्या नै लेख्नै पर्छ, नत्र भने बुझ्नुहुन्न। पहिलो व्यक्तिले भनेको लेख्नुहोस् है। पहिलो व्यक्तिले भनेको कुरालाई, भनेको कुरालाई वक्ताले, वक्ता भनेको बोल्ने मान्छे, वक्ता भनेको भन्ने मान्छे है, वक्ता भनेको भन्ने मान्छे, बोल्ने मान्छे। वक्ताले भन्ने मान्छेले अनि तेस्रो व्यक्तिलाई, तेस्रो व्यक्तिलाई,
कुरालाई।
तेस्रो व्यक्तिलाई भन्दा प्रयोग गरिन्छ। तेस्रो व्यक्तिलाई भन्दा या सुनाउँदा, भन्दा या सुनाउँदा भनौँ न, यस्तो उसले भन्यो है भनेर सुनाउँदाखेरि प्रयोग गरिन्छ। दागो हादा भनेको, दागो हादा भनेको भनेर भन्नु। कसरी प्रयोग गरिन्छ अब हेर्नुहोस् ल, यो कसरी भन्ने। भन्नुको मतलब पहिलो व्यक्तिले कुनै पनि कुरा भन्यो अनि तपाईँले चाहिँ त्यो कुरा चाहिँ अर्कै मान्छेलाई सुनाउँदै हुनुहुन्छ क्या, तेस्रो मान्छेलाई भन्नुको मतलब तपाईँलाई चाहिँ तपाईँले चाहिँ आमाले भन्नुभयो, बालाई खाना खानु बोलाऊ भनेर भन्नुभयो, अनि तपाईँले भन्नुभयो गएर बालाई आमाले खाना खानु आउनु भनेर भन्नुभयो, यसरी के। अनि मैले भने तपाईँलाई भोलि म इक्जाम छ है हाम्रो, मैले भने तपाईँले गएर साथीलाई भन्नुभयो टिचरले भोलि इक्जाम छ भनेर भन्नुभयो। यसरी अरूको कुरा भनेर यसरी भन्यो भनेर अर्कै तेस्रो व्यक्तिलाई सुनाउँदा प्रयोग हुने यो दागो हादा चाहिँ त्यहाँ प्रयोग हुन्छ। राम्ररी बुझ्नुपर्छ है, यो तिन चारवटा सेम सेम जस्तो लाग्छ कि चारवटा छ उस्तै लाग्छ, तर होइन उस्तै। हेर्नुहोस् ल, छुमुनी, छुमुन भनेको अर्डर, अनि नुल्दा भनेको बढ्नु, छुमुनी नुल्दा भनेको बढ्नु, अस भनेको एर, अस्ति हामीले आश अस भनेको एर भनेको पढेको, छुमुनी नुरस। अब इर, इरी भनेको काम। अब मान्था भनेको धेरै हुनु है, मान्था भनेको धेरै हुनु भएको हो नि त, त्यही भएर मान, यो चाहिँ मान्थाको यो मान्था भन्ने भवको होइन कि यो दा चाहिँ यो माथिको आएको है, यहाँ कन्फ्युज नहुनु नि। मान्था भन्ने भवको हटिकन यो माथिको दा आयो, मान्थागो हा, मान्थागो हेयो भने पनि भयो, हाम्निदा भने पनि भयो, मान्थागो हेयो भनौँ न त ल। यो माथिको दा आएको यहाँ हेर्नुहोस् ल। छुमुनी नुरस भनेको यहाँ फुल स्टप दिनुहोस्। अनि अर्डर, अर्डर बढेकोले, अर्डर बढेकोले काम धेरै छ भनेर भन्नुभयो, धेरै छ भनेर भन्नुभयो, भन्नुभयो यसरी। अर्थात् तपाईँले यसलाई यसरी पनि भन्न सक्नुहुन्छ, मान्थागो, मान्थागो हेयोको अर्थ अर्डर धेरै के अर्डर बढेकोले काम धेरै छ भनेर भन्नुभयो उहाँले भनेर सुनाउनुको सट्टा तपाईँले अर्डर बढेकोले काम धेरै छ अरे भन्नु पनि सक्नुहुन्छ नि त, हो कि होइन त? उस्तै हो क्या त्यो भनेको पनि। यो ब्राकेटमा लेख्नु त अर्डर बढेकोले काम धेरै छ रे, यही भनेको त हो नि। हो, यसरी कुनै पनि व्यक्तिले अरू बोलेको कुरा तपाईँले अर्को व्यक्तिलाई सुनाउँदाखेरि यसरी भन्दै थियो है उहाँले यसरी भन्यो भनेर प्रयोग गर्ने। अब यहाँ हेर्नुहोस् ल, अर्को कुरा हेर्नुहोस् है, यहाँनिर चाहिँ छोटकरीमा दागो हेयोलाई यहाँ एउटा कुरा लेखौँ होइन, नोट जस्तै लेखौँ न। दागो हेयोलाई, दागो हेयोलाई छोटकरीमा, छोटकरीमा, छोटकरीमा देयो भनिन्छ, देयो भनिन्छ, भनिन्छ। देयो भनेको अर्थ पनि त्यही हो, यस्तो भनेर भन्यो भन्ने अर्थ हो क्या। अब यहाँ हेर्नु ल, मान्थेयो, यहाँनिर मान्था भन्ने भवलाई यसरी मासतिर हेर्नुहोस् त, मान होइन अनि थेयो, मान्थेयो, देयो। अब यहाँ तल भन्दा चाहिँ देयो भन्नु पर्यो, यहाँ माथि चाहिँ ह फाचिमा आएकोले गर्दाखेरि मानदेयो होइन कि मान्थेयो, मान्थेयो यसरी भन्नु पर्यो। प्रोनाउन्सिएसन उच्चारण यसरी गर्नु पर्यो। भन्नुको मतलब अर्डर धेरै भएकोले काम बढी छ भनेर भन्नुभयो। कसले? साउले। ल अझ यहाँ तपाईँले अगाडि कोही व्यक्तिको नाम थपेर लेखिदियो भने अझ प्रष्ट हुन्छ है। अर्थात् त्यो नभने पनि यसरी कुनै व्यक्तिले भनेको कुरा त अब अरूलाई सुनाउँदा प्रयोग हुन्छ। मान थाको हेयो भन्दैन प्राय, मान्थेयो, मान्थेयो भन्यो भने सक्यो छोटो भाषामा के। यसरी, यसरी। अब अर्को हेर्नुहोस् त उदाहरण।
म्याम।
हजुर।
यो दागो हेरेलाई जस्तो दागो हेऱ्यो नलेखिकन थेयो लेख्न पनि सकिन्छ?
सकिन्छ, लेख्नु पनि सकिन्छ, बोल्नु पनि सकिन्छ। मान्थाको हेयो, मान्थाको हेयो त कम्मै अर्थात् हुन्छ, प्रयोग त हुन्छ, तर अब सर्टकटमा मान्थे हो भन्यो भने सकियो। दुइटै बराबर प्रयोग हुन्छ। मान्थे हो भने नि भयो, मान्थाको हेयो भने नि भयो। तपाईँले दुइटै बुझ्नु पर्यो यसको अर्थ यो हो भनेर। मान्थे हो भने पनि मान्थाको देयो भने पनि दागो हे भनेर भन्यो भन्ने बुझ्नु पर्यो के। एउटै हो, दुइटै युज गरे पनि अर्थ एउटै हो। छिङ्गुगा साथीले हाक्यो ए स्कुल खान्दाको हेस्सयो। हाक्यो भनेको स्कुल, अब खादा भन्ने भवलाई चाहिँ अब यो खादा भन्ने भवलाई यसरी नआएपछि पास्ट टेन्स भयो, गएको भन्ने अर्थ भयो क्या। यानि खान्दागो हेस्सयो। हेस अब यो पास्ट टेन्स नलागेपछि त हेस्सयो लाउनु पर्यो नि पछाडि त, किन भन्दा हेस्सयो आशय असय पास्ट टेन्स हो। त्यही भएर साथीले स्कुल जान्छु, खादा भनेको जानु, अनि के भयो त साथीले स्कुल गएको भनेर भन्यो, भनेर भन्यो। यसरी दागो अर्थात् खान्देयो भन्ने पनि सकिगयो यहाँ। खान्देयो, खान्देयो भन्यो भने पनि त्यही हो, स्कुल जान्छ रे भनेको जस्तै हो क्या। साथीले स्कुल गएको भनेर भन्यो, अर्थात् स्कुल गयो रे, स्कुल गयो रे, गयो रे भने पनि गएको भनेर भन्यो भने पनि उद्देश्य एउटै हो। तपाईँको जो व्यक्तिलाई सुनाउनु हुँदैछ त्यसको अर्थ त एउटै लाग्छ नि त, तपाईँले भन्नु खोजेको त एउटै हो। भनेर भन्यो भने पनि अरू स्कुल गयो रे है भनेर भने पनि एउटै हो। त्यही भएर यस्तरी हो क्या, बुझ्नुभयो? कुनै पनि व्यक्तिले अर्को व्यक्तिलाई चाहिँ तपाईँले सुनाउँदा यस्तो भनेर भन्यो भनेर सुनाउँदा दागो हादा प्रयोग हुन्छ। 72 हेर्नुहोस् है, अब यो भिएसटीमा यो सेम चारवटा छ उस्तै उस्तै, भिएसटी प्लस जागो हादा, जागो हादा। अब यो जागो हादा पनि के हो भन्दाखेरि भनेर भन्नु नै हो है, तर भनेर भन्नु नै हो, तर प्रस्ताव कुनै पनि व्यक्तिले प्रस्ताव, यहाँ हेर्नुहोस् ल, पहिले दोस्रो यहाँ लेखेपछि कसरी बुझ तपाईँलाई यसरी बुझ, दोस्रो व्यक्तिले गरेको प्रस्तावलाई वक्ता आफूले, वक्ता भनेको बोल्ने मान्छे, वक्ताले, वक्ता आफूले भनौँ न, वक्ता आफूले, वक्ता आफूले तेस्रो व्यक्तिलाई, तेस्रो व्यक्तिलाई, तेस्रो व्यक्तिलाई भन्दा प्रयोग गरिन्छ, भन्दा या सुनाउँदा प्रयोग गरिन्छ, प्रयोग गरिन्छ। अब हेर्नुहोस् है, जागो आधा भनेको चाहिँ यसलाई चाहिँ छोटकरीमा के भनिन्छ? जागो आधालाई चाहिँ जेयो भनिन्छ छोटकारीमा। यहाँ हेर्नुहोस् है, जेयो, अघिका देयो भनेको थिएँ, यसलाई जेयो भनिन्छ के छोटकरीमा। अब हेर्नुहोस् ल, प्रस्ताव भनेको कुनै पनि व्यक्तिले यस्तो गरेर गरौँ, यस्तो गरौँ, गरौँ, कुनै पनि काम प्रस्ताव यस्तो गरौँ भनेर औँ लाग्ने चिज हो क्या। यहाँ चाहिँ उसले चाहिँ कुनै कुराको प्रस्ताव गर्यो, यस्तो गरौँ भनेर, अनि तपाईँले अर्को मान्छेलाई उसले यस्तो गरौँ भन्दै थियो है भनेर सुनाउँदाखेरि प्रयोग हुने हो क्या यो भनेको चाहिँ। अब इक्जाम्पल रिहान, रिहान सी गा, रिहान भनेको नाम है, सुरुल, सुल भनेको रक्सी, अनि त्यसपछि मासी जा, जागो, मासिदा भनेको पिउनु, अनि मासी जागो यो सूत्रको हे यो हेर्नुहोस् त, कुनै पनि व्यक्तिले यस्तो गरौँ औँ भनेर भन्यो भने तपाईँले अरूलाई सुनाउँदाखेरि फेरि भन्ने हो। रिहानले, रिहान जी सी लागेको छ त्यही भएर रिहानजीले, रिहानजीले सुल भनेको रक्सी, अब मासिदा भनेको पिउनु, त्यही भएर पियौँ भनेर भन्यो, पियौँ भनेर भनेर भन्यो, भनेर भन्नुभयो भने पनि भयो, भनेर भन्यो भने पनि भयो, जे भने पनि भयो। यसरी अब उसले कुनै पनि प्रस्ताव राख्यो नि त रिहानले त, यस्तो गरौँ भनेर भन्यो, अनि यो उसले यस्तो गरौँ भन्दै थियो है भनेर तपाईँले तेस्रो व्यक्तिलाई सुनाउनु भयो क्या, बोल्ने मान्छेले चाहिँ, वक्ताले चाहिँ अर्को थर्ड पर्सनलाई सुनाउँदा यस्तो गरौँ भनेर भन्यो भनेर चाहिँ प्रयोग हुन्छ। अब अर्को के लेखौँ? अमनी भनेको आमा, अमनीगा फाबुल खाना, मक्ता भन्ने भवलाई मकजागो, मकजागो हाम्निदा, हाम्निदा भन्दा पनि हुन्छ। फेरि कन्फ्युज होला है तपाईँले, हेयो हेयो भन्दै आएको कहाँबाट हाम्निदा, मकजाको हाम्निदा पनि हुन्छ त, तर मासतिर यस्तो भन्नुहोस्, मासी जेयो, मासी, अब जेयो के त मिठास, ए, छोटो भाषामा त जेयो भन्छ भनेर पढेछ, त्यही भएर मासी जेयो, मासी जेयो भन्यो भने रिहानजीले रक्सी पिउँ भनेर भन्यो। यसरी मासी जेयो भने पनि भयो, मासी जागो हेयो पनि भयो। अम्मा अमनिगा भनेको आमाले खाना खाउँ भनेर, खाना खाउँ भनेर भन्नुभयो, भन्नुहुन्छ, भन्नुहुन्छ। यसो गरौँ न त भन्नु। अब यहाँनिर मक जेयो भन्दा नि भयो के, मक्ताबाट मक जेयो, मक जेयो भने पनि यही हो। अमनिगा फाबुल मक जेयो भने पनि सकियो, मक जागो हाम्निदा भनिराख्नै परेन। अमनिगा फाबुल मक जेयो भन्यो भने पनि आमाले खाना खाउँ भनेर भन्नुभयो भनेको हो क्या यो भनेको। ल भयो यति। यो धेरै ध्यान दिएर हेर्नुपर्छ है यो तपाईँहरूले, यो भिडियो त तपाईँले रिपिट गरी गरी हेर्नुपर्ने हुन्छ, किनभने यो धेरै इम्पोर्टेन्ट छ, उस्तै देखिन्छ त। अब यो पनि अर्को उस्तै छ फेरि अझै भिएसटी।
म्याम,
हजुर।
अलिकति एउटा सोध्नु पर्यो हजुरलाई।
ओके।
त्यो माथिको छ नि 61को, जस्तो त्यो छिङ्गुगा हाक्यो छ, अनि त्यसपछि त्यहाँ खान्दागा छ नि, त्यहाँ त्यसलाई खादागा मात्रै पनि हुन्छ, हुँदैन र?
अह। छ, त्यो हुन्छ तर त्यो वर्तमान कालमा हुन्छ। ऊ चाहिँ जान्छु भनेर भन्छ भन्ने भयो क्या, फेरि त्यो नआयो भने चाहिँ एको भन्ने हुन्छ। खादाको हेयो कि के भन्नुभयो नि, जसै हुन्छ तपाईँ नजोडिकन हुन्छ, तर वर्तमान कालमा हुन्छ त्यो।
Okay okay.
हस्। भिएसटी प्लस उरागो, उरागो हेयो, उरागो हेयो अर्थात् रेयो, यसलाई चाहिँ नै उरागो हेयोलाई चाहिँ के भनिन्छ भन्दाखेरि चाहिँ नै ऊ भाचिम छ भने ऊ, होइन भने रागो आधा भनेर ऊ रेयो, यसरी भन्यो भने सेम हो के। अब यो चाहिँ निर्देश, यो चाहिँ कसैले गरेको निर्देशन हो, यो चाहिँ फेरि निर्देशन।
रागो हेयो र उराको हेयो म्याम यो?
हो, रागो हेयो र उरागो हेयो। फाचिम छैन भने रागो हेयो, फाचिम छ भने उरागो हेयो। निर्देशात्मक अप्रत्यक्ष कथन भनेर यहाँ हेर्नुहोस् है। अर्थात् तपाईँले निर्देशात्मक अप्रत्यक्ष कथन भन्नुभन्दा पनि सजिलो बुझ्नको लागि खासमा चाहिँ यसलाई चाहिँ नि ल त्यो नभनौँ, तपाईँले बुझ्ने भाषामा म के भन्छु भने निर्देशात्मक अप्रत्यक्ष कथन भन्दा पनि यो चाहिँ अरूले काम अराएको, अरूले काम अर्याएको छ भनेर भन्दा प्रयोग गरिन्छ। अर्याएको, अरूले काम अरायो यसो गरौँ भनेर भन्छ, गरिन्छ। यहाँ हेर्नुहोस् है, यो उराको पनि के हुन्छ या भनेर भन्नु नै हुन्छ, भनेर भन्नु, सबै भनेर भन्नुहुन्छ। तर यो चाहिँ अरूले काम अराएको छ भनेर तपाईँले अरूलाई भन्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि रागो हादाको प्रयोग गरिन्छ। उसले यसरी काम अरायो है भन्दाखेरि हो के यो भनेको।
यो रेयो उरे पनि हो म्याम?
हो, रेयो उरेयो। सुजन।
रागो हेयो उरे, उरागो हेयो अनि रेयो हेयो उरेयो।
रेयो उरेयो। रेयो उरेयो हो, त्यही हो। अनि फर इक्जाम्पल हाम्रो नेपाली नाम लेखौँ न, जस्तो सुसन सिगा, सी भनेको जी, सुसन सिगा इत्तागा, इत्तागा एकछिनमा, इत्तागा हन, अनि इत्तागा भनेको एकछिनमा, छन्वा ओमे एकछिनमा छन्, छन्वा भनेको फोन, अनि हादा भनेको गर्नु। अब हादामा जोड छ हेर्नु, भिएसटी भनेको हा हो नि त। अब हा र आगो फाचिम छैन, त्यही भएर सिधै हा र आगो हेयो, हा र आगो हेयो। यसलाई अर्थात् के भयो त, हारेयो पनि हुन्छ। छन्वा हारेयो, छन्वा छन् वा अब हादालाई हारेयो, हारेयो। हेर्नुहोस् ल यहाँनिर सुजन सिगा भनेको सुजन होइन, यो सुसन, अर्थात् सुजन नै बनाइदिउँ न त ल, यति गऱ्यो भने त सुजन भइहाल्यो नि। सुजनजीले एकछिनमा, इतागा भनेको एकछिनमा फोन गर्नु भनेर भन्नुभयो, भन्यो, गर्नु भनेर भन्यो, भनेर भन्यो। अर्थात् फोन गर्नु रे। सुजनसीले भनेको एकछिनमा उसलाई फोन गर्नु रे भनेको हो क्या, त्यही भएर यसलाई फोन गर्नु रे भनेको पनि त हो, फोन गर्नु रे भनेर यसरी अरूलाई बताएको हो क्या। भन्नुको मतलब रागो हादा र उरागो हादा चाहिँ अर्थात् रेयो र उरेयो चाहिँ के को लागि प्रयोग गरिन्छ? कुनै व्यक्तिले काम अराएको छ, त्यो काम चाहिँ यस्तो गर्नु अरे है भनेर अराएको कामको बारे बताउँदा चाहिँ यसरी अरूलाई चाहिँ भन्नु पर्यो। रागो आधा उरागो आधा भनेको यसरी हो के। ल यो पछि फेरि भिडियो दोहोऱ्याएर एकचोटि हेर्नु, यो धेरै इम्पोर्टेन्ट छ। अब जस्तो फान्जाङनिम भनेको कोरियन भाषामा टिम लिडर हो के। फान्जाङनिमी टिम लिडरले यल्दुसी सामसी 12:30मा फाबुल खाना मगु, अब फाचिम आयो, मगु रागो, मगु रागो हेयो, अर्थात् मगुरेयो, मगु रे हो, एउटै हो। हेर्नुहोस् त, फान्जाङनिमले, फान्जाङ, अब यसलाई नेपालीमा फान्जाङलाई टिम लिडर भने जस्तो हो, यत्तिकै फान्जाङनिम नै भनेर सिक्नु। फान्जाङ अनि निम, फान्जाङनिम टिम लिडर, फान्जाङनिम भनेर बोलाउने हो क्या उसलाई। फान्जाङनिमले 12:30मा खाना खानु भनेर अराएको हो नि त उसले त, त्यही भएर खानु भनेर भन्नुभयो, भन्नुभयो। यसरी हेर्नु त, अर्थात् फान्जाङनिमले 12:30मा खाना खानु रे, खानु रे। यसरी यही भनेको त हो नि, जे भने पनि दुईटा जे पनि भयो क्या। मगुरेयोको अर्थ र मगुरागो हेयोको अर्थ एउटै हो। मगुरे अब प्राय चाहिँ मगुरेयो भनेर बोल्दा छिटो हुन्छ र यही युज हुन्छ प्राय चाहिँ, यस्तो हुन्छ। ल होइन, आज हामीले सिद्धाउने भनेको, तर मैले एकदम टाइम लगाएर यो चाहिँ धेरै इम्पोर्टेन्ट भएकोले गर्दाखेरि ल आज हामी यति नै गरौँ है। अब अर्को पनि छ एउटा, यही भनेर भन्नु भन्ने नै, यो भोलि हामी सिधाएर अनि बाँकी हेरौँला है त। आज यति गरौँ है।